नमस्कार, म दिपेन्द्र अश्रुमाली। धेरै पछि तपाईहरुको सामु म कुखुराको भिडियो लिएर आएँ। म बिचमा कामको सिलसिलामा मकवानपुर, चितवन लगायत बारा पर्सातिर, सिन्धुलीतिर गएको थिएँ। विशेष कुखुरा, लोकल कुखुराहरूकै बारेमा बुझ्नको लागि, त्यसको बारेमा बुझ्न गएको थिएँ बाहिरतिर। अलिकति समय भएन भिडियो हाल्ने, अलिकति बिजी पनि भएँ। बिचबिचमा बिजी भएको कारणले गर्दाखेरि भिडियो हाल्नलाई अलिकति भ्याइनँ, म काठमाडौँ आउनु अलिक भ्याइनँ। त्यही भएको कारणले गर्दा आज चाहिँ म तपाईँहरूको सामु एउटा आफ्नै कुखुराको सम्बन्धीको एउटा भिडियो लिएर आएको छु। अहिले काठमाडौँमा बर्ड फ्लूको हल्ला निकै बढेको छ। वर्षमा एकचोटि लगभग बर्ड फ्लूको हल्ला चल्छ। यो एउटा राजनीति पनि हो भन्छ होइन। बर्ड फ्लूको हल्ला चल्नु भनेको विश्व ब्याङ्कहरूले बर्ड फ्लूको नाममा करोडौँ अरबौँ पैसा नेपाल सरकारलाई दिन्छ अरे होइन, बर्ड फ्लूको नाममा। अनि त्यसको कारणले पनि बर्ड फ्लू आयो भनेर हल्ला फैलाउनुको लागि यसो हुनु साथै सानोतिनो साधारण बर्ड फ्लू लाग्नु साथै बर्ड फ्लू लाग्यो भनेर हजारौँ कुखुरा मार्ने, अनि त्यो कुखुरा मारिसकेपछि नेपालमा अझै बर्ड फ्लू उन्मूलन भइसकेको छैन, बर्ड फ्लू लागेको छ भनेर देखाउनको लागि त्यसबाट पनि पैसा कमाउनुको लागि पनि त्यसो गर्छ भन्ने एउटा कुरा सुनेको मैले। तर यो कतिसम्म सत्य हो भन्ने कुरा थाहा छैन मलाई। सत्य तथ्य नबुझी यो हो नै हो भन्न सकिँदैन। मैले यसो बुझेअनुसार अलिअलि यो कुरा पनि सुनेको छु। अनि अर्को कुरा, बर्ड फ्लू भनेको हरेक ठाउँमा हरेक दिन अथवा अर्को कुरा बर्ड फ्लू भनेको चाहिँ कस्तो हुन्छ भने यति धेरै कुखुरा पालिएको छ कि काठमाडौँ, चितवन लगायत हरेक महिना अथवा वर्षको एक दुई पटक आइरहेकै हुन्छ। यतिसम्म चाहिँ हो कि अब त्यसलाई बाहिर निकाल्ने अथवा बाहिर ननिकाल्ने भन्ने कुरा हो। त्यस्तो हुन्छ। कस्तो हुन्छ भने अब मेरो यो लोकल कुखुरा भयो, थोरैको परिणाममा लगभग 1-2 लाख 2-3 लाखको परिणाममा मेरो लोकल कुखुरालाई बर्ड फ्लू लाग्यो। मेरो 2-4 लाख 1-2 लाखको हाँस छ, हाँसमा बर्ड फ्लू लाग्यो। अनि त्यसपछि पहिचान गर्नुको लागि काठमाडौँमा त्रिपुरेश्वरमा छ, त्यहाँ के रोग लागेको भनेर पहिचान गर्नुको लागि त्यहाँ लगिन्छ। त्यहाँ लगिसकेपछि बर्ड फ्लू लागेको छ भने लोकल कुखुरा अथवा हाँसहरूमा बर्ड फ्लू लागेको छ भने त्यो कुरा बाहिर आउँछ, एकदम सजिलो बाहिर आउँछ। कसरी हो भने बर्ड फ्लू लाग्यो तपाईँको कुखुरालाई भनेर त्यहाँ डक्टरलाई मात्रै थाहा हुन्छ, चेक गर्ने डक्टरलाई मात्रै थाहा हुन्छ। अनि डक्टरले किसानसँग कुरा गर्छ, अब यसलाई के गर्ने, पत्रकार सम्मेलन गर्ने कि बाहिर निकाल्ने कि बाहिर ल्याउने कि नल्याउने भन्ने कुरा हुन्छ। अनि अब हामी 2-4 लाख रुपियाँको कुखुरा यसरी यति कुखुरा 2-4 लाखको कुखुरा यसरी पाल्ने मान्छेले डक्टरहरूसँग अथवा तिनीहरूसँग डिल गरेर लाखौँ रुपियाँ पैसा दिन्छौँ, यसलाई गुपचुप राख भनेर भन्नु सक्दैनौँ हामी। अनि त्यही भएको कारणले विशेष लोकल कुखुरा अथवा लेयर्स थोरै लेयर्स पाल्ने कुखुरा मान्छेहरूकोमा अनि अलिक जुन छ नि हाँसहरू पाल्नेहरूमा बर्ड फ्लू चाँडो देखिन्छ र देखाइन्छ। तर ब्रोइलरमा बर्ड फ्लू लाग्यो भने डक्टरलाई थाहा हुन्छ। अनि डक्टरलाई थाहा भइसकेपछि कुन कम्पनीबाट कुन चाहिँ ह्याचिङ कम्पनीबाट होइन, कुन चाहिँ चल्ला कम्पनीबाट हामीले चल्ला लिएको हो त्यहाँ सोध्छ त्यो डक्टरहरूसँग, त्यहाँ डिल हुन्छ तिनीहरूको विशेष। अनि त्यसपछि त्यो डक्टरहरूले कुरा गर्छ, अब तपाईँहरूको कुखुरामा बर्ड फ्लू लाग्यो, अब यसलाई पब्लिक गर्ने कि नगर्ने भनेर त्यहाँ डिल हुन्छ। अब कम्पनी चल्ला दाना चल्ला कम्पनीहरू त अब अरबौँको हुन्छ, अब तिनीहरूको दाना लाग्यो चल्ला, अब त्यस्तो बर्ड फ्लू लाग्यो भनेर हल्ला फैलायो भने त, साधारण बर्ड फ्लू लाग्दा पनि हल्ला फैल्यो भने त भोलि गएर करोडौँको क्षति हुन्छ, अरबौँको क्षति गर्नुपर्ने सम्भावना हुन्छ, कम्पनीमा घाटा लाग्छ। त्यही भएर बरु 2-4 लाख रुपियाँ पैसा दिउँ अनि यो कुरा बाहिर ननिकालौँ भनेर त्यहाँ भित्रभित्रै गुपचुप हुन्छ। तर त्यसरी पनि ब्रोइलरहरूमा देखिएको बर्ड फ्लू बाहिर त्यति आउँदैन। अहिले आएको चाहिँ हाँसमा अनि लोकल कुखुराहरूमा आएको त्यो यसो साधारण बर्ड फ्लूहरूलाई नै हङ्गामा गरेर बाहिर फैलाएको छ। बर्ड फ्लू त्यो अब पहिला पहिला त बर्ड फ्लूले मान्छेहरू मर्ने यताउता गर्ने सम्भावना हुन्छ भन्थ्यो, तर खोइ मैले आजसम्म बर्ड फ्लूले मान्छे मरेको चाहिँ थाहा छैन होइन। मर्ने सम्भावना हुन्छ यताउता हुन्छ भन्ने कुरा सुनेको, तर अहिले आएर बिचमा आएर बर्ड फ्लू पचाउने भइसके मान्छेहरू होइन, बर्ड फ्लूको रोग पचाउने मान्छे भइसके। बर्ड फ्लू रोग भनेको आफैमा यस्तो खालको रोग हो कि तापक्रममा लगभग 100 डिग्री 120 कि कति डिग्री तापक्रम पुगिसकेपछि त आफै मर्छ।
त्यो आफैमा रोग होइन, हरेक कुखुराहरूलाई बर्डफ्लू लागेको हुन्छ भन्छ होइन, अलिअलि लागेकै हुन्छ भन्छ, अनि त्यो पनि हो। त्यही भएको कारणले बर्डफ्लू आयो भन्दैमा कुखुराको मासु नै नखाने, कुखुरै नखाने, कुखुराहरूको छेउै नजाने भन्ने हुन्न। बर्डफ्लू रोग त्यति साह्रो भयानक रोग भएको छैन अहिले, त्यति मान्छे मरेको छैन, अलिअलि कोही बिरामी भयो होला, त्यो बेग्लै कुरा भयो होइन। त्यस्तो हो। अहिले आएको बर्डफ्लू रोग भनेको साधारण बर्डफ्लू रोग हो, त्यही भएर त्यसबाट कुनै डराउनु पर्दैन, त्यसको लागि कुनै मासु नै नखाने यताउता नगर्ने भन्नु पर्दैन, ठिकै हो, साधारण हो, यतिको पचाउनु सक्छ हामी नेपालीहरूले होइन। यस्तो हो। अब मेरो कुखुरा बर्डफ्लू, यो उता पल्लो कुखुराहरू चाहिँ हेर्नु होला, अब हल्लाकै भरमा यो भालेहरू, यो कुखुराहरू मेरो अब लगभग बिक्री गरेर सक्नुपर्ने हो यो समयसम्ममा। तर यो बर्डफ्लूको हल्ला भएर अलिकति बिक्री गर्नु सकिएन। अनि अर्को मलवास लाग्यो, मलवास लाग्दा पनि बिक्री हुँदैन कुखुरा, पूजाआजा चल्दैन लोकल कुखुराहरू, अनि पूजाआजा नभएपछि मलवासमा पूजाआजा हुँदैन रहेछ, त्यसले गर्दा यो कुखुराहरू मेरो रहिरहेको छ। अनि एक त बर्डफ्लू पनि भयो, बर्डफ्लूको हल्ला पनि छ काठमाडौँमा, त्यो पनि भयो। हेर्नु होला, यो कुखुराहरू मेरो बिक्री भइसक्ने कुखुराहरू हो। अनि यो कुखुराहरू हेर्नु है, अब यिनीहरू बिक्री त्यही हो। कोही बेला यो भनेको लोकल कुखुरा अथवा ब्रोइलर कुखुरा, बाख्रा लगायत जुन सासको चिजहरूलाई पाल्दाखेरि थोरै टेन्सन हुन्छ, कोही बेला बिरामी बनिदिन्छ, कोही बेला के भन्छ होइन, अलिकति ध्यान दिनुपर्छ। ए भने जस्तो सजिलो एकैचोटि हुँदैन, आइडियाहरू धेरै जान्नुपर्ने हुन्छ। तपाईँहरूले युट्युबमा यसरी यति ठुल्ठुलो भालेहरू देख्नुभएको छ, यस्तो राम्रो राम्रो भालेहरू देख्नुभएको छ। यो भालेहरू बनाउनु लागि धेरै गाह्रो छ, गऱ्यो भने नहुने होइन, होइन हुन्छ, राम्ररी गऱ्यो भने हुन्छ। म तपाईँहरूलाई अर्को के रिक्वेस्ट गर्छु भने, म मेरोमा लगभग महिनाको 200वटा कुखुरा मेरो निक्लिन्छ भाले होइन, 200-300 त्यस्तो भालेहरू निक्लिन्छ। यस्तो यस्तो भालेहरू हेर्नु होला है, यस्तो यस्तो भालेहरू 200-300वटा निक्लिन्छ। म तपाईँहरूलाई होलसेल रेटमै कुखुरा दिइरहेको छु। भाले 500 रुपियाँ केजी होइन, पोथी 425, 400 रुपियाँ केजी दिइरहेको छु। म काठमाडौँको यो हरिसिद्धि त्यो एरियामा छु। तपाईँहरूलाई चाहिन्छ भने मलाई फोन गरेर आउनु सक्नुहुन्छ कुखुरा लिनलाई होइन। हरिसिद्धिको गुमुच भन्ने ठाउँ छ, गुमुच भन्ने ठाउँको नयाँ गुमुच भन्ने नयाँ बाटोको भित्रपट्टि म बस्छु, हात्तीवनभन्दा लगभग 1 किलोमिटर माथि त्यो साइडमा बस्छु। तपाईँहरूलाई कुखुरा चाहिन्छ भने सातो बाटोबाट आउँदाखेरि लगभग बाइकमा 7 मिनट मात्रै हो, आउँदा हुन्छ। म तपाईँहरूलाई होलसेल मूल्यमै दिन्छु है, है साँडे हुने हो, होलसेल मूल्यमै म कुखुराहरू दिइरहेको छु। यही कुखुराहरू बजारमा चाबेल, सातो बाटो, लगनखेल लगायत ठाउँहरूमा बिक्री गरिरहेको हुन्छ टोकरीमा राखेर। त्यो कुखुराहरू भनेको यिनीहरू नै कुखुरा हो। हामीबाट त्यस्तै 400-500 रुपियाँ केजी लगेर उनीहरूले 800 रुपियाँ केजी बिक्री गर्छन्, हेर्नु होला। त्यही भएर तपाईँहरू यस्ता यस्ता भालेहरू, त्यही भएर तपाईँहरू आउनु होला किन्नको लागि, चाहिएछ भने म तपाईँहरूलाई उपलब्ध गराउनेछु। चल्लाहरू चाहिएछ भने पनि आउनु होला, मसँग स्टेप बाई स्टेप कुखुरा हुन्छन् यसरी। त्यो हो मेरो पहिला बिक्री गर्ने, अब यो यसरी हो, हेर्नु होला होइन, यस्तै हो। हेर्नु, कुखुरा पालन गरेर पनि राम्रै हुन्छ, आम्दानी गर्नु सकिन्छ, मजाले गर्नु सक्यो भने। राम्रो तरिकाले तपाईँले हुर्काउनु सक्नुभयो भने कुखुरालाई दाना साना उपचार गरेर यदि मजाले गर्नु सक्यो भने राम्रो हुन्छ। म तपाईँहरूलाई भन्छु, म त अलिकति अनुभव छ, मैले कुखुरा पालेको निकै भइसक्यो, त्यही भएर मैले यसरी यो एउटै खोरमा यो स्टेप अनि अर्को यो स्टेप अनि अर्को त्यो स्टेप गरेर पालेको छु होइन। तर तपाईँहरू यो मेरो सिको गरेर नयाँ हुनुहुन्छ भने यसरी नगर्दा राम्रो। एउटा खोरमा एक लटको कुखुरा मात्र हाल्दा राम्रो हुन्छ, विशेष त्यसो गर्दा धेरै राम्रो हुन्छ, रोग लाग्ने सम्भावना अलिक कम हुन्छ। त्यसो गर्दाखेरि मेरो त यो ठाउँ पनि छैन, स्पेस पनि सानो छ, ठाउँ पनि नभएर, खोर बनाउनु ठाउँ नभएर मैले एउटै खोरमा लट लट गरेर हालेको छु। यो अलिकति रिस्की काम हो, एउटालाई रोग लागेपछि सबैलाई रोग लाग्न सक्छ, औषधि उपचार धेरै लाग्छ, त्यो हो। अब तपाईँहरू चाहिँ कुखुरा पाल्दै हुनुहुन्छ भने 200को अट्ने एउटा खोर बनाउनुहोस् यत्रै होइन।
यो 300 अट्ने खोर हो, एउटा स्टेप हो होइन। यत्रो खोर बनाउनुहोस् एउटा, अनि अर्को यत्रै खोर बनाउनुहोस्। अनि टक्कसँगले दिनको घाम लागेको बेलामा, सुक्खा भएको बेलामा, पानी नपरेको बेलामा छोडिदिनुहोस् यिनीहरूलाई। खाली ठाउँ छ भने एकदम राम्रो हुन्छ। यसबाट राम्रो छ आम्दानी, राम्रो पैसा कमाउन सकिन्छ। तपाईँहरू पनि गर्नुहोला। विदेशतिर हुनुहुन्छ होला, कतिजनाले विदेशतिर भएर हेर्नुभएको छ होला, नेपालमा आएर यस्तो गर्नुभयो भने राम्रो हुन्छ। अनि यो सँगसँगै अरू काम पनि गर्ने, यो भनेको पार्ट जब हो। तपाईँले यसलाई धेरै समय दिनु पर्दैन, दिनको एक एक घन्टा, बिहान 1 घन्टा, दिउँसो 12 बजीतिर 1 घन्टा, अनि 5 बजीतिर 1 घन्टा भयो भने दिनको 3 घन्टा मात्र समय दिँदाखेरि पुग्छ। धेरै समय दिनु पर्दैन, रिस्क छैन यसमा, मर्छ भन्ने त्यति टेन्सन हुँदैन। यस्तो हो, हेर्नुहोला। तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई आफूले जानेको कुराहरू भन्नेछु, फोन गर्नुहोला। म फुर्सद भएको बेलामा रिसिभ गर्नेछु, कोही बेला रिसिभ हुँदैन, त्यसको लागि टेन्सन पनि नलिनु होला, म फोन गरिराख्दा हुन्छ। कोही बेला म बिजी हुन्छु। अनि म बेला बेला बार बार भनिरहन्छु तपाईँहरूलाई, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ अथवा कर्मचारी हुनुहुन्छ, तपाईँको श्रीमतीहरू, तपाईँको आफन्तहरू चुप लाएर खाली समयमा त्यत्तिकै बसिराख्नु भएको छ भने उहाँहरूलाई काम दिनुहोस्। यसरी 10वटा कुखुरा, 20वटा, 40वटा, 100वटा कुखुरा पाल्न लाउनुहोस्, अलिअलि फाइदा हुन्छ। गाउँघरमा त यत्रो भालेलाई, हाम्रो गाउँ, मेरो घर खोटाङ हो होइन, खोटाङमा यत्रो भालेलाई हुन्नी मुन्नी भन्छ होइन। यो भाले लगभग 2 केजीको छ होला, 1200 1500 भन्छ, त्यति भन्छ एउटा कुखुरालाई। त्यति महँगो छ गाउँघरमा, जोखेर दिँदैन हुन्नी मुन्नी, त्यस्तो हुन्छ। त्यही भएर पाल्नु होला। त्यही पनि भनेको जस्तो पाइँदैन, भनेको बेलामा कुखुरा मलाई भाले खानु मन पर्यो भने भनेको बेलामा किन्न पाइँदैन। अनि त्यही भएको कारणले गर्दाखेरि यस्तो पाल्नुभयो भने राम्रो हुन्छ। यही तरिकाले गर्नुहोला तपाईँहरू पनि है। पैसा कमाउनु गाह्रो छैन, राम्रो छ। जुन तरिकाले गर्दा पनि हुन्छ। पैसा कमाउनुको लागि आइडिया हुनुपऱ्यो थोरै, अनि त्यसपछि मेहनत हुनुपऱ्यो, त्यसरी गर्नुहोला। यो नयाँ आइडिया हो, यो कुखुरा, लोकल कुखुरालाई यसरी पाल्ने भनेको त्यति धेरै व्यापक भइसकेको छैन, अहिले चाहिँ लगभग निकै व्यापक भइसकेको छ। हेर्नुहोला भालेहरू गऱ्यो भने राम्रो छ कमाइ, यसबाट पनि तपाईँले बिक्रीको वितरणको लागि राम्रो गर्नुपर्छ है। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु, अर्को कुनै यस्तै भिडियो ल्याउने बाचाको साथमा। Okay, bye bye.